महिला कृषक समूहबाट हुनुहुन्थ्यो यमुना रिजाल, कविता घिमिरे, रेणुका ढुङ्गेल लगायत गायन प्रस्तुत गरेर जानुभएको छ। उहाँहरूलाई यसपछि आउँदै हुनुहुन्छ किच्चकवध कृषक समूह पृथ्वीनगर। किच्चकवध कृषक समूह पृथ्वीनगरलाई एकपल्ट तालीले जोरदार स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। अब यसपछि आउँदैछ अभियान नेपाल बुझ्नबारी महिला समूह। कृषक समूह पृथ्वीनगरलाई आमन्त्रण गर्दछौँ। सदाबहार कृषक समूह पृथ्वीनगर।
कृषकको लहर आयो बरिलै, किसानको लहर आयो बरिलै, कृषकको लहर आयो बरिलै। झरी र बतासले सकेन रोक्न, कृषकलाई एकजुट हुन। किसान सबै जिल्लामा आयौँ, कृषक मित्र।
करतल ध्वनिले तालीले गडगडाट साथ स्वागत गरिदिनु हुन। र यसका साथै हामी प्रतियोगितात्मक 8वटा समूहको सहकारीको प्रस्तुति सम्पन्न गरेका छौँ र एउटा समूहले सहभागिता जनाएको छ उपस्थितिमा। त्यसपछि हामी मूल्याङ्कन समितिको मूल्याङ्कन पर्खनको लागि केही समय हाम्रो कार्यालयका महिला कर्मचारी हुनुहुन्छ नाप्रास केदार कुमारी अधिकारी, उहाँ गौरादह कृषि सेवा केन्द्रमा कार्यरत हुनुहुन्छ। बहिनी केदार कुमारी अधिकारीलाई यो तीजको अवसरमा एउटा गीत गाइदिनु हुन अनुरोध गर्दछु यो कार्यालयको तर्फबाट।
आयो वर्ष दिन घुमेर ढल्कँदैछ यो हाम्रो उमेर। तीज आयो दर्पण घुमेर ढल्कँदैछ यो हाम्रो उमेर। समूहमा सहकार्य एकतामा बल, समूहमा सहकार्य एकतामा बल, प्रगति र समृद्धिको हात लाग्नेछ फल, समृद्धि र एकताको हात लाग्नेछ फल। सामूहिक अघि अघि बढ्दै साना किसान महिलाहरू अघि अघि बढ्दै तीज आयो वर्ष दिन घुमेर ढल्कँदैछ यो हाम्रो उमेर। तीज आयो वर्ष दिन घुमेर ढल्कँदैछ यो हाम्रो उमेर। धान बाली र सागसब्जीमा विषादी अति भो, धान बाली र सागसब्जीमा विषादी अति भो, अमृत होइन विष खायौँ ज्यानलाई व्यर्थ भो, अमृत होइन विष खायौँ ज्यानलाई व्यर्थ भो। नयाँ नयाँ रोग लागे औषधि नै छैन, नयाँ नयाँ रोग लागे औषधि नै छैन, ब्रोइलर जस्तो भयौँ हामी सुख पाइँदैन, ब्रोइलर जस्तो भयौँ हामी सुख पाइँदैन। तीज आयो वर्ष दिन घुमेर ढल्कँदैछ यो हाम्रो उमेर। तीज आयो हाम्रो उमेर। विकासको नाममा हामी सहरमुखी भयौँ, विकासको नाममा हामी सहरमुखी भयौँ, उत्पादनका जग्गा जमिन ढुङ्गा बालुहरू, उत्पादनका जग्गा जमिन ढुङ्गा बालुहरू, बाँझै बसे खोला नाला उत्पादन छैन, बाँझै बसे खोला खेत उत्पादन छैन, कहिलेसम्म होला हामीलाई रेमिटान्सले छैन, कहिलेसम्म होला हामीलाई रेमिटान्सले छैन। तीज आयो वर्ष दिन घुमेर ढल्कँदैछ यो हाम्रो उमेर। तीज आयो वर्ष दिन घुमेर ढल्कँदैछ यो हाम्रो उमेर। धन्यवाद।
अन्त्यतिर आइपुगेका छौँ। म मूल्याङ्कन समितिको मूल्याङ्कन कहाँ पुगेको छ खोज्दै हुनुहुन्थ्यो सिस्टरले, यहाँ आएर त्यो गीत पस्किदिन हुन म अनुरोध गर्दछु।
हेर्ने यस्तो चाडबाडको बेला एउटा बर खाने जाने होइन, सबै सम्पूर्ण महिलाहरू मिलेर देशमा भएको विकृतिहरूलाई हटाउनलाई सबै दिदीबहिनीहरू एक भएर आवाज उठिराख्नुपर्छ र यो हाम्रो आवाज पक्कै पनि माथि राजाले सुन्नेछ भन्ने लागेर मैले यो गीत गाउन लागिरहेको हुँ। मेरो बाटो नहेर्नु आमा, आफ्नै काम
प्रतियोगिताको नतिजा यहाँ आएर सुनाइदिनु हुन म अनुरोध गर्दछु। भन्ने हाम्रो यो कार्यक्रमका अध्यक्षज्यू पनि यहाँ नाच्न तयार हुनुभएको हुनाले र प्रमुख अतिथिज्यूलाई पनि त्यो नृत्य हेर्ने लालसा पैदा भएको हुनाले पहिला यो नृत्यलाई हेरौँ भन्ने म सम्पूर्ण अध्यक्षज्यू, सहभागी सबै महानुभावहरूलाई र विशेष गरी यो रमाइलो क्षणमा नाचेर आफ्नो प्रस्तुति देखाउनु भएको छ। एकपल्ट जोरदार तालीले गडगडाटले स्वागत गरिदिनु हुन र हाम्रो सामु आजको 8वटा प्रतिस्पर्धी नृत्य यो जिल्ला स्तरीय प्रतियोगिताको नतिजा प्राप्त भएको छ। यो मूल्याङ्कन समितिका संयोजक महिला तथा बालबालिका कार्यालयका प्रमुख तथा यो मूल्याङ्कन समितिका संयोजक तारा अधिकारीज्यूलाई आफ्नो मन्तव्यसहित यो मूल्याङ्कन नतिजा घोषणा गरिदिन हुन अनुरोध गर्दछु।
हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। हुन त आजको यो तीज महोत्सव धेरैतिर सम्पन्न भइरहेको छ र म पनि धेरै दौडधुपमा छु अहिले र एकै दिनमा दुई दुईवटा तिन तिनवटा ठाउँमा चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गर्ने भनेर आइरहेको छ। त्यसै सन्दर्भमा होला कृषि विकास कार्यालयले पनि मलाई संयोजक बनाएर मूल्याङ्कन कमिटीमा राख्नु भएकोमा उहाँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु। महोत्सव हामी खुब धुमधामले मनाउँछौँ। 365 दिनमा एक दिन चाहिँ हामी खुब राम्रोसित आफ्नो इच्छा, चाहना र धारणा अनुसार हामी कार्यक्रममा व्यस्त रहन्छौँ, मस्त रहन्छौँ। तर भोलिको दिनमा गएर हामी फेरि आजको उत्साहलाई बिर्सेर आफ्नो चाहना इच्छालाई थाती राख्दै फेरि पुनः त्यही संसारमा फर्किन्छौँ। यो नहोस् कि भोलिको दिनमा गएर आजको जस्तै इच्छा, चाहना र आकाङ्क्षा अनुसार हामी जिउन र बाँच्न पाऊँ। हामी सबै महिलाहरू यही कामना यहाँहरूले राख्नुहुनेछ। र आज सबै कुरो चाहिन्छ भन्छौँ, तर हामी हाम्रो सोच, हाम्रो विचार र हाम्रो धारणा 17औं शताब्दीको, 18औं शताब्दीको जस्तो भनिन्छ कि हाम्रो माइती घर आज यहाँहरू 87 धाम गाविस सञ्जाल 87 धाम 155.5 नम्बर ल्याएर चौथो स्थान प्राप्त गर्नुभएको छ। त्यसै गरेर नारी चेतना महिला कृषि सहकारी संस्था भैलाडोबा जो समूह चन्द्रगढी, जसले चाहिँ 185 नम्बर ल्याउनु भएको छ। त्यस्तै गरेर प्रथम हुनुहुने उहाँलाई धेरै बधाई, धेरै शुभकामना, धेरै धेरै मेरो तर्फबाट हार्दिक मनोकामना, मनोइच्छा पुरा होस् र सूर्यमुखी बहुउद्देशीय सहकारी संस्था कृषक बुधबारी। र यति भन्दै।
स्थानीय विकास अधिकारी श्रीमान फणेन्द्र दाहालज्यूलाई अनुरोध गर्दछु र समूहको प्रमुखलाई, समूहको अध्यक्ष या प्रतिनिधिज्यूलाई यहाँ आएर यो प्रशंसा पत्र बुझिदिन हुन अनुरोध गर्दछु। र यो प्रशंसा पत्र छ नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, क्षेत्रीय कृषि निर्देशालय, जिल्ला कृषि विकास कार्यालय, भद्रपुर, झापा। प्रशंसा पत्र जिल्ला कृषि विकास कार्यालय झापाको कार्यक्रम अनुसार मिति 71 साल भाद्र 8 सञ्जाल समूहको तर्फबाट सहभागी भई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसरी हामीले यो प्रशंसा पत्रहरू प्रदान गरेका छौँ। यसरी प्रशंसा पत्र लिन आइदिनु हुन म सूर्यमुखी बहुउद्देशीय महिला कृषक समूह बुधबारे 2लाई आमन्त्रण गर्दछु। अध्यक्ष नारी चेतना त्यसै गरी देउमाई महिला कृषक समूह बुधबारेबाट आइदिनु होला अभियान नेपाल बुधबारी गयामुनिबाट। त्यसै गरी सदाबहार कृषि सहकारी सदाबहार पृथ्वीनगर अनुरोध गर्दछु। स्थानीय विकास अधिकारीज्यूले यहाँहरूको सहभागितालाई हेरेर प्रत्येक सहभागी टिमलाई 2-2 हजार नगद पुरस्कारको घोषणा गर्नुभएको छ। करतल ध्वनिका साथ स्थानीय विकास अधिकारीज्यूको स्वागत गरिदिन हुन अनुरोध गर्दछु। यस बेलामा पुरस्कृत महानुभावहरूलाई, पुरस्कृत समूहहरूलाई नगद पुरस्कार वितरण र प्रशंसा पत्र वितरणको कार्यक्रम छ। यो पुरस्कार वितरण गरिदिन हुन म प्रमुख जिल्ला अधिकारी तथा यो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र आइदिन हुन म आमन्त्रण गर्दछु। सहभागी समूहहरूलाई सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ 87 धाम आइपिएम सञ्जाल, नगद पुरस्कार रु 500 र प्रशंसा पत्र अनुरोध गर्दछु। यसै गरी दोस्रो रु 2000 र तेस्रो पुरस्कार तृतीय स्थानको पुरस्कार एकता मूल कृषक समूह चन्द्रगढीले 3000 नगद र प्रशंसा पत्र। र ताली बजाइदिनु होला, तालीमा कन्जुसाइ नगर्नु होला। त्यसै गरी सूर्य पञ्चमुखी महिला कृषक समूह बुधबारे प्रथम स्थान प्राप्त गरी।